Welcome to Nepali Hip Hop Updates.
आज भितेनलाई ऱ्याग हानौँ न।
ग्याङ्सी।
म किन आएको हो यस्तो पारामा भन्दाखेरि भितेनको पारा पुगेन क्या। त्यो झाँट मुजी हावा भयो कि मुजी।
अलि भएन। अलि भएन, मजा आएन।
अब ल तिमीहरूलाई म भन्छु एउटा कुरा, यहाँ सुन। अस्ति भितेनको मैले गीत रिलिज गर्छु भनिरहेको थिएँ नि होइन, ल रिलिज गर्छु भने अनि मलाई बिहान कल गर्यो भितेनले है, बिहान 8 बजे कल गर्यो। म सुतेको थिइनँ रातभरि, म स्टुडियो ठ्याक्क पुगेको थिएँ, इमाडोल पुगेको थिएँ होइन। अनि मलाई कल गर्यो, भिडियो कल गर्यो, भिडियो कल बोलाएर गिन्तीमा कतिजना छ तँसँग, म भेट्न आउँछु तँलाई रे। ल ओके, गिन्तीमा दुईजना हो, गला र पर्पल हो। अब म यस्तो के हो भन्दा अब त्यो ऱ्यापरलाई पिट्नलाई मलाई ग्याङ चाहिँदैन हेर केटा हो, पहिलो कुरा है। फाइटरहरूसँग झगडा गर्नलाई बरु ग्याङ लिएर जान्छु म। अब त्यो ऱ्यापरलाई पिट्नलाई चाहिँ मलाई ग्याङ चाहिँदैन, यो र म मोर देन इनफ छ त्यसको 5जना जति केटाहरूलाई। त्यो गाडी लिएर आएको थियो, हाम्रो औकात अहिले बाइकमा छ होइन, त्यो पनि साथीले गिफ्ट दिएको बाइक हो, मैले किनेको होइन। मलाई खासै बाइक साइक किन्न मन लाग्दैन, किनभने गाडी किन्छु सिधै।
फ्याक्स।
अनि हामी बाइकमा गयो दुईजना होइन, एउटा चक्कु बोकेर गएको थिएँ म।
सिधै कुरा हान्नु।
अनि कि फ्याक्ट्स भन्छु कि अब तिमीहरू हो होइन, तिमीहरू नै रहेछौ जज होइन, तिमीहरूले नै रहेछौ सबै कुरा गर्ने, तिमीहरूलाई त सुनाउनै पऱ्यो, तिमीहरू नै रहेछौ मुख्य के अरे
मुख्य
जिम्मेवारी।
मुख्य जिम्मेवारीहरू मुजीहरू होइन।
जिम्मेवारीहरू।
मुजीहरू मुख्य जिम्मेवारी।
मुजीहरू।
अनि त्यसपछि आयो मुजी कहाँ आउँ भन्यो, मैले ल रानीवन आइज, रानीवनमै छु म भने होइन। रानीवन आयो, च्याप भएर आयो, च्याप। अनि अब त्यस्तो झ्यापसँग म मुजी कोल्याब गर्ने, त्यो लड्न मात्र बाँकी थियो। अब म त्यसलाई समातेर बस्ने टाइम त छैन मसँग। त्यसको वरिपरि कस्तो स्नेकहरू छ मलाई थाहा छ, मलाई नै डसेर गएको स्नेकहरू हो होइन, त्यसको वरिपरि मलाई डसेर गएको स्नेकहरू छ होइन। अब नाम नलिउँ, तिनीहरूले बुझिहाल्छ कुरा होइन, तिमीहरूले बुझ्नु जरुरी छैन को हो त्यो स्नेक भन्ने। त्यस्तो छ क्या गेम, त्यस्तो छ क्या। अनि तिमीहरूलाई चाहिँ म भिलेन जस्तो लाग्छ क्या, बुझेन? त्यो टोलमा गएर सोध होइन, भितेन कसरी आएको थियो र म कसरी आएको थिएँ क्या। म रातभरि नसुनी पनि, रातभरि नसुतिकन पनि फ्रेसमा आएको थिएँ क्या होइन। मलाई एउटा ऱ्यापर पिट्नलाई मलाई मुजी ड्रग्स, मलाई रक्सी चाहिँदैन, मलाई मुजी मै काफी छु, मेरो रिसै काफी छ, म माथि बिहान बिहान आइदिन्छु भुट्टु टुटु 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 होइन।
सुट्टा तान्दै।
अब भितेनलाई चाहिँ भेटेँ क्या, किनभने उसको त लेभल छ नि त होइन। अब तिमीहरू जो झारे पनि बिहान मलाई कल गरिरहेको थियो एउटा ठुलो भर्याङ आइज अरे,
बोलाउनु त्यहाँ आउनु ब्रो मुजी।
म गइरहेको हुन्छु ठुलो भर्याङ, तर म गाडीमा हुन्छु, खतरा मान्छेको गाडीमा होइन। तिमीहरूले त त्यहाँ हेरेर त कुरा काट्ने मात्र हो तिमीहरूले सक्ने हो, त्यस्तो हुन्छ क्या। लाडो पिटिस भितेनलाई झाँट रे, पिटेन मैले भितेनलाई पिटेन, भितेनले मलाई पिटेन।
सोच सम्झिने हो कि यिनीहरू आफ्नो कुरा आफै सम्झिने
उसले के भन्यो भने सुरुमै आएर सरी दोस्त, गीत मैले मागेको हो, मलाई थाहा छ मेरो गल्ती हो, अब बरु यसरी ननिकालौँ राम्रोसँग निकालौँ भन्यो।
कुरा भयो।
अनि मैले के भन्यो भने, मलाई के भन्यो भने तिमीले यसरी गर्ने होइन, तिमी लाइभ आउने होइन, तिमीले चाहिँ मलाई पर्सनली भन्नु पर्थ्यो, त्यो गरेको भए ठिक हुन्थ्यो भन्यो। अब माछिक्ने मैले पर्सनली 10वटा मेसेज गरिसकेको छु भितेनलाई, भितेन त भितेन हो, रिप्लाई त आउँदैन होइन। उसलाई मैले त्यही भने, मैले तिमीलाई 10वटा मेसेज गरिसकेको छु, तिमीले रिप्लाई गरेनौ, त्यसैले म मुजी यो डिसिजन लिएको हो, म गीत हालिदिन्छु भनेर भनेको होइन। उसले के भन्यो, गीत राम्रो बनाऊँ, स्टुडियोमा बनाऊँ रे। अनि भोलिपल्ट आएँ, मैले मेसेज पठाएँ, ओइ भितेन कहाँ हो? छैन मेसेजको रिप्लाई। उल्टै माचिक्ने पैसा तिर्न बाँकी छ मुजी, पैसा लिनु परिरहेछ मुजी, सुपरस्टारसँग पैसा माग्नु परिरहेछ, ओइ आफूले खाएको तिर न भन्नु परिरहेछ। अनि के पारा हो यो? रिप्लाई नै छैन।
मजा आएन।
खै त कसरी बनाउने राम्रो त्यो गीतलाई, राम्रो बनाऊँ अनि निकालौँ रे, कसरी कहिले बनाउने राम्रो
भोलि बिहान।
होइन?
भोलि बिहान।
झाँट होइन। उसको त्यो कोल्याबको लागि त म मेरो करियर त कुरेर बस्दिनँ। झाँट हो उसको गीतै, त्यो गीतै झाँट हो। नगरमा चिक्ने आँखा डेढो रे, के हो त्यो? फकिङ हेल जोक हो त्यो। अनि त्यस्तो जोक मुजी मैले देखाएको छु कि उसले अर्को एउटा हाम्रो एकजना साथी छ, त्यो साथीलाई उसले कोल्याब दिएको रे। अब्बुई सुन न माचिक्ने, कोल्याबमा पुती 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 भनिदिन्छ मान्छे। उसले आफ्नो गीतमा चाहिँ किन भन्दैन? आफ्नो गीतमा चाहिँ, आफ्नो च्यानलमा चाहिँ दामी दामी गीत, अनि कोल्याबमा चाहिँ जे पनि गर्न पाइयो।
चल्दैन नि त्यसरी।
भितेनलाई किन अरे? किनभने भितेन गलत छ क्या, गलत मान्छेलाई चाहिँ म छोड्दिनँ क्या। मलाई गलत गर्यो क्या, तेरो मुजी लेभल छैन अरे, छैन मेरो लेभल। अनि किन मलाई कोल्याब माग्या त?
तँ माछ सिक्ने कतै छ।
मलाई किन कोल्याब माग्या त? मेरो लेभल छैन भने मलाई छोडिदेऊ न मेरो लेभलमा, किन मसँग कोल्याब गर्न आउने हो र? अबबाट म कोल्याबै गर्दिनँ क्या घन्टा, मलाई पुग्यो क्या मुजी, तिमीहरूसँग मिल्न नै पुग्यो क्या मलाई। म नमिल्ने, म कोहीसँग पनि नमिल्ने मुजी, म भिलेनै हो माछिक्ने। तिमीहरूको गर्लफ्रेन्ड किडन्याप हानिदिन्छु बरु।
आमा बाउलाई दुःख दिइदिन्छु, त्यत्तिको भिलेन हो, घर चलाइदिन्छु, को को छ भित्र मलाई बाल हुँदैन। यङ लामासँग पनि त्यस्तै कोल्याब हानेको छ भितेनले रे। अफकोर्स त्यो मान्छे नै नराम्रो मान्छे हो क्या, उसको मनमा पाप छ क्या, उसको मनमा खोट छ क्या घन्टा।
यस्तो रहेछ क्या। उसको च्यानलमा चाहिँ दामी दामी हान्दो रहेछ, अर्कोमा चाहिँ अलिकति गिदी गिदी नै हानिदिँदो रहेछ। मलाई पनि ठिक लागेन।
ठिक छ, उसको कुरा हो। अब
होइन उसको कुरा, मेरो कोल्याबमा के गर्छ मेरो कुरा हो, अरूको गीतको नि मेरै कुरा हो।
हाम्रो होइन, अरूको गीतको उसकै कुरा हो नि, इन्ट्रेस्टिङ।
ल मलाई म बोल्छु, मलाई भगवान्ले मुख दियो, म बोल्ने हो।
कहाँले कोल्याब गरेपछि नहाल्नु भनिदिएको त अनि आउँदै
भितेनलाई गिराउन खोजेर गिर्दैन पर्पलले, गिरिसक्यो भितेन, गिरिसक्यो के भितेन।
हेर्दै जान केटा हो, हेर्दै जा मुझे, हेर्दै जा मुझे। नटी प्यु प्यूले बोलिसक्यो, हेर्दै जा केटा हो।
भितेनको बारेमा तँहरूलाई आउँछ के राख न, भितेनको बारेमा तँहरूलाई केही थाहा छैन, मलाई कति कुरा थाहा छ, तिमीहरू सुनिस् भने तिमीहरू साइको हुन्छस्।
पर त पैसा पाउँछु भनेर हो यसो।
अब बिहान मलाई म स्याडोको भाइ बोलेको माचिने भन्दै यहाँ हुँ थर्काइरहेको थियो, यस्तो आगो लाउँछ कि यिनीहरूले। स्याडोले केही भन्दैन मेरो बारेमा, अब तिमीहरू आएर भन्छौ कि यहाँ मुजी म यङ वेब हो रे वाट्सएपमा मेसेज, बुझेन? तिमीहरूले मुर्गा बनाउनु खोजिरहेको हुन्छ, पर्पल मुर्गा होइन क्या बाबु, पर्पलले मुर्गाको झोल खान्छ चिक्ने। यबी त गोठ होइन, यबी त झाँट हो।
यो त झाँट हो, त्यो मुजी पात हो, त्यो मुजी घाँस हो, त्यो मुजी बाख्रो
त्यो मुजी बाख्रा होइन, त्यो मुजी घाँस हो, बाख्राले खाने घाँस हो त्यो।
त्यो मुजी 10 होइन 5 हो।
चिक्ने भने त अघि तिमीहरूले यसलाई नचला त्यसलाई नचला किन सबलाई चलाएर अरे। बाघ मुजी बाघले सोध्छ जरायो हो कि हरिण हो कि होइन,
भोको
हरायो हो कि।
भोको बाघले सोध्छ सिधै झम्टिन्छ बाबु, चिथार्छ, जो अगाडि आयो सबलाई चिथार्छ मुजी। त्यही हो पर्पल चिक्ने बाघ हो मुजी। कति वर्ष हो?
ओहो हजुरबा,
हामी 25 हो कान्छ।
झरेको झाँट मुजी।
ए 29 30सँग जुधिरहेछ बच्चाहरू।
म 25 वर्षको त मुजी 3-4 वर्ष अगाडि थिएँ झरेको झाँट।
म अस्ट्रेलियामा थिएँ साथी 25 वर्ष।
25मा त म अस्ट्रेलियामा थिएँ झरेको झाँट।
ग्वाला ग्वाला त स्वर सुन्दा 16 वर्ष जस्तो चिक्ने आवाज सुन्दा लाडो।
अनि हो देख्दा देख्दा त त्यस्तै छ, मलाई थाहा छ, देख्दा त्यस्तै देखेर नै तिमीहरू बढी बोलेको हो। तर तिमीहरू फेरि निउ खोज्न आइस् भने त चर्लक्क हुन्छ नि त बाबु। सानो कलिलो घाँटी छ तेरो, कलिलो हड्डी छ, भ्लाच भ्लुज कुच्च्यो भने त ऱ्याक पर्छ त बाबु।
पर्पल भाइ म्याथ पढाउनु पर्यो क्या अब,
के गर्नु पर्यो?
म्याथ पढाउनु पर्यो ग्वालालाई।
म्यास
त चिक्ने पढ्न
तेरो दिमाग छैन मुजी ग्वाला।
तेरो मा चिक्ने हल्ला त फुच्चेहरू
त्यो चाहिँ है 25 को बच्चा, कलेज जा बाबु, कलेज जा, ओइ कलेज जा,
तर ग्वालाको स्वर चाहिँ युनिक छ है, कसम युनिक छ है स्वर।
त चिक्नेलाई बाल दिनै पर्दैन, मा चिक्ने आफै चिक्ने जलेर मर्छस् तर
ग्वालाको खतरा छ है।
त झरेको झाट कलेज जा।
मेरो प्रगति देखेर आफै जलेर मर्छस् बुझिस्?
ग्वालाको खतरा छ है।
खोइ लिल एक्स आएन मलाई डिस्ट्र्याक्ट झिक्ने चाहिँ
तिमीहरू भिडियो हो क्या हौ?
थोप्रा देखा बाबु।
थोपडा देखाएर बोल्न छ्या झरेको झाट।
लाडो देखाइदियो।
अनि तँ त थोपडा लुकाइराखस्, हामी किन देखाउने?
कस्तो आँटै छैन यार, ल लाडै देखाइदियो नि त, ल देखाइदियो, ल देखाइदियो त त
अनि ब्ल्याक हो नि त, हामी ब्ल्याक हो नि त मुला, तिमी नि ब्ल्याक भएपछि हामी ब्ल्याक हुँदैन।
के रे
ब्ल्याक हो नि त तिमी नि कान्छ, हामी नि ब्ल्याक हो।
कहाँ
ब्ल्याक भएर हामी ब्ल्याक भएर आउन नपाएको।
उफ, यो बच्चालाई मैले के भन्ने, कहाँ बस्छौ बच्चा?
माछा पोखरी
एच्छा, अनि माछा पोखरीकै बच्चा हो तिमी? तिमी नै हो मलाई हान्नु खोज्ने?
त कहाँ तल हान्नु यार, राइट?
होइन होइन, त्यस्तो बच्चाहरू होइन।
मेरो स्ट्यान्डर्ड छ नि, अनि लो स्ट्यान्डर्डतिर हेर्ने त।
कत्रो स्ट्यान्डर्ड, कसलाई हान्छस् त?
त्यही त कान्छ, तिमीहरूलाई हान्दैन नि हामी बिजी मान्छेहरू हो। के भने तिमीले चाहिँ?
हो मा चिक्ने खतरा बिजी, खतरा बिजी।
भइहाल्यो त, अनि किन अनि बढी बढी बोलिरहेको त अनि सबजना?
ल तिम्रो अनि पारै त्यस्तो छ त, चिनी सबले गाली गरिहाल्छ नि।
यति गरेन भने चिक्ने
त्यो चाहिँ ठिकै छ, अब त्यस्तै हो, मेरो पारै त्यस्तै छ, म त्यस्तो पच्ने मान्छे होइन म।
रात नपर्दै कन्डम लगाएर बस्छौ अनि।
तिमीलाई टाउकोमा के हो त्यो?
पर्पल पारा पचाउन गाह्रै छ, पुस्तीहरूलाई पच्दैन मेरो पारा।
तिम्रो टाउकोमा लगाएर बसेको
ए हो,
ड्रिप खतरा छ
ला टाउकोमा कन्डमै लायो ला।
अनि ड्रिप खतरा।
25 वर्षको जोक हान्छौ है, सानो बच्चाहरूले हान्ने जोक के साह्रो भएको सानो भाइ।
त्यो तिमी पनि
प्यारो, भोलि कलेज छैन तिम्रो? कि कलेज पढ्ने पैसा छैन घरमा?
तिमी कस्तो अनि तिमी खै त मुला त्यो याबीलाई डिस हान्ने भने मुजी हान्दैनौ त, निकाल्दैनौ त, कहिले हो?
त्यो यबिले हानिसक्यो त चिक्ने लाइभमा हान्छु कि मैले ऱ्याप छोडिदिइसकेँ के बाबु, म लाइभमा आएर बोल्छु, मैले ऱ्याप छोडिदिएको।
अनि भिटेन र होइन सर्ट आउँछ भने सर्ट आउँछु भने होइन
के बोलेको?
सर्ट त यस्तो यस्तो सर्ट आउँछ पऱ्यो भने, कि त यस्तो यस्तो सर्ट आउँछ, अलिक खत्रै अप्स पऱ्यो भने।
या उसलाई खोइ नमाज अनि यङ वेबसँगको कोल्याब खोइ त?
खोइ हाम्रो डल्ले गेन्जीसँग कोल्याब खै त अनि मुला?
दिएन नि।
किन यार? तिमीलाई दिनुपर्ने हो त, तिमी त खतरा।
म लास्टै ब्याड बोय भएर के मेरो धेरै दुश्मन छ अरे, अनि सबैजना मेरो दुश्मनलाई दुश्मन बनाउनु नसक्ने रे।
तिमी अहिले त गुड बोय भयो त, तिमी अहिले त गुड बोय छौ त अनि।
अब खोइ त्यही पनि तिमीहरू नराम्रो भन्छौ।
तिम्रो होइन क्या, तिमी बिच बिचमा बोलाउँछौ क्या, त्यही भएर हो क्या।
अब कहाँ हामीले नराम्रो भन्यो त नि?
को बौलाउँदैन र, को बौलाउँदैन र? सोझै मान्छे पनि अति भयो भने त बौलाइहाल्छ नि।
यस्तो
होइन, धेरै बोलाउने नि हुन्न हो कान्छा।
साइड साइडमा दुईटा कार्टुन राखेर लाइभ आउँछ अनि।
अब यिनीहरू कार्टुन हो कि नन कार्टुन हो त्यो अब तिमीहरूलाई किन के थाहा तिमीहरूलाई?
सब आँट फरक पर्छ र चिक्ने आफ्नो काम गर्न बाबु। फुच्चेहरू कान्छा।
यो ग्वालाले तिमी जस्तो त 3 जना हालिदिन्छ चिक्ने एक सर्टमा।
आम्मा, हो र? खै आम्ने सामने आउनु त कान्छाहरू।
सोच न, जिपिआरमा मैले झारपाते राख्छु होला, यो नेताको छोरा हो, यसले एक कल गर्यो भने तिम्रो चौकी हो अहिलेको अहिले।
कुन दाइको नाम के हो?
ओए मुला, यो ह्याट लाउने त जुमान्जीको एक्टर जस्तै छ त यो त।
कि गर्ने हो चौकी छिराउने हो तँलाई?
आम्मा, किन नछिराउनु न, रिसाएको।
अनि किन बढी बढी बोलिरहेको त नि बाबु?
बढी नबोल न।
ल झन् यो साइडको ह्याट लाउनेको तारिफ हानिरहेको छु म, जुमान्जीको एक्टर जस्तो छ भनेर।
तिमीले त्यही भने तिमीले यत्तिकै गाली त खाएन नि राजा।
तँलाई पनि मैले तारिफ त गरेको हो नि, सुधार्नलाई जेल छिराइदिन्छु भनेको नि त, एकछिन कि रियाब छिराइदिन्छु।
तिमीले यत्तिकै।
डिस्ट्र्याक्ट किन निकालेको?
अनि बालाजुलाई के भनेको?
के भने
अनि कसले माछा पोखरी हल्लाउँछु भने?
माछा पोखरी तैँले हल्लाउन सक्छस् सक्दैनस्?
कस्तो माछा पोखरी तैँले हल्ला? अनि मैले तिमीहरू त्यो तँहरूलाई पोक गरे हामीले कहिले?
त कति वर्षको बच्चाले कति वर्षको मान्छेलाई तँ भनिरहेको थाहा छ?
कस्तो तँलाई पुग्ने उमेर हो राजा?
कति
तँलाई किन चाहियो उमेर अहिले?
कति भन्न भन्। अब मैले लाइभमै राखेको छु त, मेरो एड्रेस तेरो एड्रेस भन्न भन्।
19 16 16 16 एड्रेस तँ then म आउँछ त कहाँ रानीवन पानी ट्याङ्की भने होइन, अहिले भेट्दिउँ न त लाइभ इन्ड नगरिकन।
र आइज नि त, आइज ल।
ल कहाँ आउने म भन् ल।
रानीवन पानी ट्याङ्की भन्दैछस् त भर्खर, आइज न
ल म त्यहीँ आउँछु ल।
ल, छिटो आइज।
तैँले फेरि त्यहाँ आएर भेट्नु पर्छ नि त, फेरि नम्बर पठा मलाई।
निस्किन निस्कि, ढुक्क भेट्छस् के, निस्किन पहिला घरबाट निस्कि ल। खोइ
तेरो दिन आउँछ कान्छा भक्।
यहीँ लाइभमा निस्किन हौ, छ्या के को दिन यार।
तँहरूलाई हामीले पोक गरे कि तैँले पोक गरे अगाडि?
यता सुन, यता सुन, होइन माछा पोखरीमा मेरो पनि मान्छेहरू छ, अनि माछा पोखरी मैले चाहिँ किन हल्लाउनु नमिल्ने? तेरो हो माछा पोखरी?
ल त्यो भन्ने नि पारा चाहियो त, तैँले कसरी भने?
माछा पोखरी तेरो हो?
के रे?
माछा पोखरी तेरो हो?
मेरै हो, मेरो हो।
मलाई माछा पोखरीको सबभन्दा क्रेजी दाइ मैले नाम भन्यो भने तैँले चिन्छस्, त्यही मान्छेले मलाई केही भनेको छैन। त झरेको झारलाई के टेन्सन? तँ त बच्चा हो, त माछा पोखरीको बालाजुको बच्चा हो बाबु, तँभन्दा धेरै ठुलोहरू छ त्यहाँ, धेरै काण्ड गरेर हिँडेको छ तँभन्दा।
झरेको झाँट त हो के? तर यता सुन, यता सुने, लाइभमा तर म टेबल टक गर्दिनँ त, तर म सिङ्गल खेल्दिनँ त्यसो भए।
तेरो घर अगाडि तेरो औकात कहाँ छ के? म यत्रो ग्याङ पालेर आएको तँसँग सिङ्गल खेल्नलाई हो।
कस्तो औकातको कुरा अरे? त नडरा न राजा, त ल भेट्दिन भए आइज नि त, यहीँ बालाजु आइज ल।
सुन्न सुन, यहाँ सुन्न है झारे, सुन्न है झारे, तँ आइज न, तँ फेमस छस् कि म फेमस छु?
ए भन भन न भन।
तँ मेरो लाइफमा आएको कि म तेरो लाइफमा आएको?
त आउनु पर्यो नि त, फेमस मान्छे त आउनु पर्यो नि त। तैँले भने होइन माछा बोरी हल्लिन्छ भनेर, हल्लाउँदै हल्लाउँदै आइज न, रानीवनदेखि हल्लाउँदै आइज न।
सुन्न, फेमस मान्छेहरू कहाँ आउँछ क्या बाबु? म अस्ति आएको थिएँ बालाजु।
के हो रे?
हल्लाउँदै सल्लाउँदै भन्ने कुरा ठाउँमा हुन्छ हेर बाबु, बुझिस्?
त भन्दा त ग्वाला ठिक छ क्या झारे।
तेरो हिसाब पनि हुन्छ ठाउँमा।
हिसाब हुन्छ, हिसाब अहिले गरौँ न, आज भोलिमै गरिदिउँ न हिसाब।
ल ठिक, त त आउन सकिनस् अहिले, अब के गर्नु, अहिले गर्नु लाग्थ्यो तेरो हिसाब।
किन भयो? त आइज न, त आइज न, तेरो लागि म आउँछु त झारे।
म आउँदिनँ।
त रानीवन मैले हल्लाउँछु भनेको कि तैँले माछा बोरी हल्लाउँछु भने?
भाइ सुन न हो ब्रो, सुन न।
त आइज न झारे।
हल्लिरहेछ त, तँ झारेको चिक्ने, तँ झारेको निन्द्रा खराब भएको छ त, तँ झारको निन्द्रा खराब भएको छ त, डिस्ट्र्याक्ट झारिसक्यो।
कसरी हल्लिरहेछ भने त झारले हल्लाउँछ भने माछा बोरी झारे। त भित्ताबाट आएको मान्छेले हल्लाउँछ भने माछा बोरी
कहाँबाट आएको रे?
कहाँबाट आएको भन्ने सुनिस्?
नसुनेर सोधेको हो झाँट, सानो बच्चा।
सानो बच्चा त हो के राजा, सानो बच्चा त हो। तँलाई त मैले केही गर्नै पर्दैन क्या, मेरो यहाँ भाइहरूले तँलाई
ए यहाँ सुन, यहाँ सुन, ओइ यहाँ सुन, ओइ ओइ यहाँ सुन न, बालाजुको सन्तोष दाइ चिन्छस्?
दाईहरूको नाम नदेऊ न, दाईहरू तँसँग आँट छ भने तँ आइज न।
छि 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 छि, तँलाई ग्याङस्टिक भन्ने कुरा थाहा चाहिँ छैन।
मैले यता सुन न राजा, मैले दाईहरूको नाम लिएछु अहिले।
यहाँ सुन न, यो के हो, यो मुजी बक्सिङ म्याच हो।
तेरो त रियल म्यान हो, त रियल म्यान हो भने त आफ्नो कुरा गर्न, तँसँग कति आँट छ, त आइज न।
सुन न, तर त ओइ फुच्चे, ओइ फुच्चे, ओइ फुच्चे सुन न, यो के बक्सिङ म्याच हो तेरो र मेरो वान अन वान गर्नलाई?
त मौजी ओइ, तैँले कसलाई फुची भनेर अहिले?
तँलाई, त लिल एक्स पेन झारे बच्चालाई।
झारे बच्चा त भने झाँटु ड्रिपी
Thank you,
तँसँग
thank you.
हेर, तँलाई बालाजुबाट योभन्दा अगाडि केही भनेको थियो नराम्रो, तँ चलाउन आएन अगाडि।
तँ झरेको झारलाई म किन चलाउँछु? तेरो औकातै छैन मैले तँलाई चलाउने।
यस्तो केटा ऱ्याप हानेपछि हल्लिहाल्छ नि बालाजु, काठमाडौँ, पूर्व पश्चिम, नेपाल, इन्टरनेसनल
काठमाडौँ हल्लाइदिन्छु भाइ।
त्यो
ऱ्याप हान
ओइ सुन न, ओइ झारे
भनिदिने पारा हुँदैन भने त तैँले कुन कुन पारामा भनेको छ त?
सुन, ओइ झारे, ओइ झारे सुन न।
यसरी एक कल हाने नि यसरी हल्लिन्छ, अहिले हल्लिरहेको छ यसरी।
अँ यसरी यसरी हल्लिरहेको छु, तँ हल्लिएको हेर्न, त्यहाँ छटपट भएको छ त तँलाई।
ठिक छ, छटपट भइहाल्छ नि। तँलाई अब पर्सनली नभेटिकन नहुने भएको अब।
तँ जस्तो हवलदारलाई हो कि टेन्सन हुने, माथि माथि डिएसपीलाई मतलब हुन्न कि भाइ, हवलदार हो बढी बोल्ने जहिले।
ए तँ डिएसपी हो भनेपछि अब ऱ्यापको झारे चोर बजारको कपडा के भाडामा लाएर त हिरो भएको?
म होइन, तेरो माथि छ बालाजुमा धेरै मान्छे छ क्या तेरो माथि। सुन न झारे, तेरो माथि धेरै मान्छे छ क्या बालाजुमा। तैँले त के के न ठुलो माछा हो माछा पोखरीको भन्ठानेछस् बाबु, सार्कहरू छ माछा पोखरीमा। त त सानो झिङ्गे के भन्छ त्यसलाई, झिङ्गे माछा भन्छ होला तँ जस्तोलाई त।
सार्क छ अरे, सार्क छोड्दैन, सार्कको ज्यानमा नि जुगा छिर्यो भने सिद्धिन्छ क्या, त्यो छोड्दे।
तैँले सिद्धाउँछस् बालाजुको ठुल्ठुलो दाहरूलाई?
के रे दाईहरू यता सुन्न, दाईहरूको ठाउँमा छ हेर।
तैँले सिद्धाउँछस् बालाजुको त्यो ठुल्ठुलो सार्कहरूलाई?
मैले दाईहरूको नाम लिएछु अहिले, त झाँटु डराएर अहिले दाई भाइ एन त्यान भन, तेरो र मेरो कुरा छ यहाँ, दाई भाइको कुरै छैन नि यहाँ अहिले।
होइन, म त्यही दाहरूको भाइ हो नि त। तँ जोसँग यहाँ बढी कुरा गरिरहेछ। छैन छैन बाबु, मलाई चलाइस् कि जिफोएलको कुरा छ। जिफोएलमा धेरै मान्छे छ। मैले ग्याङ बनाएको दसैँमा 1 on 1 खेल्नलाई हो जस्तो लाग्यो।
जिफोएलमा नि धेरै मान्छे त यता नि धेरै मान्छे छ राजा, आफ्नो ठाउँमा सबै आफै डन हो, तर पनि तँलाई भनिहालेँ नि, तँलाई पोक गर्न कोही पनि आएको छैन, तैँले आफैले भने हो, नपचे कुरा पचेन भन्न पाउँछ।
झरेको झार। को को डन हो सबै आफ्नो ठाउँमा? कसले भने डन हो? कसले भने बाबु सबैजना डन हो भन्ने? पाउँछ, पचेन भन्ने कुरा पचेन भन्न पाउँछ, तर गर्न चाहिँ के सक्छस् भने क्या?
अनि यता सुन्न, अगाडि योभन्दा अगाडि ल यहाँबाट तँलाई यस्तो यस्तो भनेको थियो उस्तो भनेको थियो भने कोही छ तँलाई?
किन अति नै बढी बोलिरहेको त भने क्या? मैले त तँ जति बढी बोलेको छुइनँ त फुच्चे। सुन सुन बाबु सुन, राम्रोसँग सुन न। मैले तँ जति बढी बोलेको सुने त? मैले त जस्ट हल्लाइदिन्छु भने हो। हरेक बच्चाले हरेक टोल हल्लाइदिन्छ काठमाडौँको। यदि त स्ट्रिटबाट होस् भने तँलाई थाहा होला। अनि हल्लिँदैन, जुन ठाउँ पनि हल्लिन्छ कि भाइ, एकल घुमायो भने सबैको त्यति नै हुन्छ कन्ट्याक्ट, बुझिनस्?
अनि तँलाई उमेर चाहिँ किन चाहियो?
तँलाई पर्सनली भनेको थिएँ मैले, मलाई कसैले माछा पोखरीबाट ऱ्याक गरेर म माछा पोखरीको हो, माछा पोखरी आइज भनेर कमेन्ट हाने भएर मैले त्यो बोलेको हो।
तेरो भन्ने शैली भएन क्या राजा, भन्ने शैली चाहियो के।
शैली त होइन के बाबु, त जज होइन के, सुन न ओइ बाबु, ओइ बाबु सुन न, त जज होइन के बाबु, त बढी नबोल न, त जज होइन।
माया छ बालाजुलाई, त्यस्तो होइन के रे? अनि तँ जज हो त भने, तँ चाहिँ जज हो त भने,
मैले कहिले जज गरेँ? म त मेरो मनको कुरा भच्यात भच्यात बोलिदिन्छु क्या बाबु।
अनि तैँले जज नगरे भए कसरी माछा पोखरी हल्लिन्छ एन त्यान भनिस् त?
हल्लाइदिने भए हल्लाइदिन्छु, उठाइदिने भए उठाइदिन्छु, तँलाई गायब गर्ने भए गायब गरिदिन्छु।
हामीले कहिले रानीवन हल्लिन्छ, हामीले आफै यहीँको बालाजुको भएरै बालाजु हल्लिन्छ भने छैन त।
अब तैँले सक्नु नि पर्यो नि त बाबु बालाजु हल्लाउन। तेरो दाहरूले हल्लाएर राखेको छ बालाजु।
ल त सक्ने मान्छे हल्लाइदिए नि त, ल त सक्ने मान्छे हल्लाइदिए नि त, अहिले हल्लाइदिए ल।
अहिले चाहिँ किन हल्लिरहेछ त? तेरो फुच्चेहरूको
अनि त त्यो हल्लाउनै नसक्ने मान्छे सुन्न, यहाँ हल्लाउनै नसक्ने मान्छे किन खोक्ने भने के?